चुपचाप चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, हेटौँडा पछि वीरगञ्ज साप, टाङ्गिया र सेज भन्दैछ, बाप रे बाप, बाप रे बाप। श्री 5 को सरकारको पालामा चाहिँ नि हेमबहादुर मल्ल वनमन्त्री, लक्ष्यबहादुर गुरुङ अञ्चलाधीश, तोपबहादुर शाक्य रेन्जर हुँदाखेरि मोटो सालघारी काटेर चाहिँ बेचेर वृक्षारोपणको नाममा चाहिँ सुकाठ बेचेर कुकाठ लिएर आएर चाहिँ त्यहाँ वृक्षारोपण गरियो। अतिक्रमणवादी त तिनीहरू पो हुन्। जङ्गलको किनारमा मरुभूमिमा बुटियानमा चाहिँ नि वृक्षारोपण गर्नुपर्ने ठाउँमा सालघारी काटेर वृक्षारोपण गरियो, त्यहाँ ल्याएर चाहिँ कुकाठ रोपियो। वन विभागले वृक्षारोपण गर्न 14 किलोदेखि वृक्षारोपण गर्दै गर्दै ककरीको चौफाल पुऱ्यायो हामीलाई। ककरीको चौफालबाट फर्काएर लिएर आएर अहिले 50 हेक्टरमा चाहिँ हाम्रो वृक्षारोपण गर्न भनेर राखियो। 50 हेक्टरमा वृक्षारोपण ल्याएर रोकेपछि वन विभागले तराई समुदायलाई चाहिँ वन हस्तान्तरण गरिदियो। तराई समुदायले एकपल्ट वृक्षारोपण गर्यो, अब त्यो बिरुवा थप्नु पनि छैन, ढाँगा काट्नु पनि छैन, गोडमेल गर्नु पनि छैन। त्यो बिरुवा एकपल्ट रोपेर उसले छोडिदिएर गयो। अब त्यहाँ गाईबस्तु छाडा हुने, अब त्यहाँ मर्ने डढ्ने सड्ने गरेर त्यहाँ बिरुवा मरेर गयो। अनि हाम्रो बसोबास त्यहीँ स्थायी भयो, हामीलाई काहीँ व्यवस्थापन भएन। 3 वर्ष कुटो कोदालो यहाँ गर, 3 वर्षपछि अन्त सार, 3 वर्षपछि अन्त सार, अन्तिममा व्यवस्था गर्नेछु भनेर हामीलाई त्यहाँ राखिएको हो। हामी त्यसै आएर त्यहाँ जङ्गल बुटियान फाँडेर बसेका होइनौँ। पटक पटक डेलिगेसन गएका छौँ। देउवासँग गयो भने चाहिँ तपाईँहरूलाई धेरै होइन, यति यति होइन, थोरै थोरै भयो नि पैसा दिउँला, पैसा दिए हुँदैन भन्नुहुन्छ। प्रचण्डजी कहाँ जाँदाखेरि चाहिँ तपाईँहरू त्यहाँ 30-32 सालदेखि बसोबास गर्नुभएको, तपाईँहरूको चाहिँ नि कोही नाम लिस्टै आएन, तपाईँहरूको कुरै आएन, केही सुनवाई नै भएन भन्नुभयो। हाम्रो जयराम दाहालजीले भन्नुभयो कि उहाँहरूको कुरो ल्याइदिने मान्छे भएन, उहाँहरूको कुरो सुनिदिने मान्छे भएन, बोलिदिने मान्छे भएन। जहाजी उहाँ नै सांसद हुनुहुन्थ्यो, कसले बोलिदिने, कसले कुरो लगिदिने? हामी आफै त्यहाँ अलिकति चकित पऱ्यौँ। राजनजी नै हुनुहुन्थ्यो, राजनजीले हामीलाई त्यहाँभित्र चाहिँ प्रवेश गर्ने वातावरण मिलाइदिनु भएको हो। वन मन्त्री कहाँ गयो, वन मन्त्री भन्छ कि तिमीहरू अतिक्रमणवादी हो भने त हामी आगो लाएर लखाट्छौँ, अतिक्रमणवादी होइन भने तपाईँहरूको व्यवस्था हुन्छ। केपी शर्मा ओलीजी कहाँ गयो भने धेरै धेरै चाहिँ नखोज्नु होला, थोर थोरैमा तपाईँलाई वाइफाई स्वाइफाई सबै सम्पन्न गरेर चाहिँ नि हामी व्यवस्था गर्नेछौँ। अब यिनीहरू पाँचै टाउकोलाई थाहा छैन कि एयरपोर्ट कहाँ बन्ने हो, एयरपोर्ट कसरी बनाउने हो। देउवाले सके पश्चिमीतिर तान्ने, गिरिजाले सके पूर्वतिर तान्ने, माधव कुमारले नेपाल सके बिचतिर राख्ने। उनीहरूकै एकता छैन। हाम्रो चाहिँ यहाँ बिचली न विकास छ न निकास छ। हजुर मैले चाहिँ यतै जाने, कहानी लामो छ, सबै राजन सरलाई थाहा छ। यसको विषयमा चाहिँ नि पहिला उठीबास नलागोस्, पहिला व्यवस्थापन होस्, यही खबरदारी गर्न हामी आएका हौँ। हाम्रो खबरदार छ, पहिला व्यवस्थापन, पछि अनिखेर त्यहाँबाट उठीबास।
टाङ्गिया बस्तीमा जब हामी त्यहाँ आयौँ नि, तारको बिचमा राखेका थियो हामी, किनभने तिमीहरूलाई व्यवस्था गर्छौँ र तिमीहरू यहाँभन्दा दायाँ बायाँ कहीँ जान पाउँदैन भनेर दुईतिर तार थियो, बिचमा हाम्रो घर थियो। त्यस्तो स्थितिमा बस्यो होला हामी। र हामीले जङ्गलको कुवाको पानी खायौँ, जङ्गलमा के अरे पत्ता छ बुवाको पानी खायौँ हामीले, र खोलामा गएर पानी ल्यायौँ। त्यहाँ हाम्रो एउटै घरको 3जना परिवार सुद्धा चोरले मारिदिएको छ त्यहाँ। र आज ख्याल ख्याल त्यत्तिकै बसेका बस के अरे बसेका भनेर यहाँ आरोप लाउँदैछन्। हामी त्यसै बसेका होइनौँ। हामीले त नेपाल उस्तै त्यही हामी पछि जन्मेको बच्चा जाहेर खाएर यहाँ पेन्सन भइसक्यो, तर हामी त्यहीँ छौँ अहिलेसम्म, किनभने हामीलाई व्यवस्था हुन्छ भनेर बसेका थियौँ। यदि तिमीहरूलाई व्यवस्था हुँदैन भने उहिल्यै त्यहाँबाट लगाइदिएको भए अथवा केही गरिदिएको भए हामी त्यहाँबाट केही व्यवस्था हाम्रो भइसक्थ्यो होला। किनभने जसलाई खाना दिन्छु भनेपछि त्यसले आश गरेर बसेका हुन्छ र जो भोको छ त्यो बसी नै रहन्छ। तर हामी भोका थियौँ, बसी नै रह्यौँ। र आज किन यो सरकारले हामीलाई पेल्दैछ, के अरे अविश्व बसोबास भनिरहेको छ। हामी बसोबास सरकारले राखेको मान्छे हो, अवश्य बसोबास कसरी भयौँ हामी? किनभने त्यहाँ सबै कुरो चल्ने, जनता चाहिँ नचल्ने, अवश्य हुने। त्यहाँको भोट चलिरहेछ, मेयर उपमेयर वडा अध्यक्ष जितिरहेछ त्यहाँको भोटले, त्यहाँको करले यहाँ नगरपालिका चलिरहेछ भने त्यहाँको जनता कसरी अविश्वास भयो? त्यही भुटानबाट आएका शरणार्थी त होइन, नेपाली नागरिक छ त्यहाँका, बाबुबाजेको छ, तर कोहीको जग्गा होला, तर किनभने थोरै होला, त्यहाँ खाडी मुगलुमा गएर कमाएको होला, तर दुई पैसा एउटा घरगेडी किने होला ठाउँमा, अनि त्यो सुकुम्बासी हुन्छ, अविशेष बसोबास, त्यसले जग्गा नपाउने, त्यसले ऊ नपाउने, उही मरेको भए के हुन्थ्यो त्यसको बालबच्चा अलिकति यहाँ। त्यस्तो यसरी कमाएको छ, त्यस्तो यसरी मान्छेले 2 कट्ठा 1 कट्ठा 10,000 कसैले जोडेका होला, आफ्नो ठाउँमा। तर ती मान्छे अब के अरे आएर त्यत्तिकै बसेर जबरजस्ती बसेको भनेर आरोप लगाएको होइन कि हामी त त्यतिखेर बसेका थियौँ, त्यतिखेरको हामीसँग भोटो थिएन, त्यतिखेर यस्ता क्यामेराहरू थिएनन् हामीसँग। नभए त्यतिखेरको बन्सी भन्ने रेन्जरलाई सोध्नुहोस्, तिलकबहादुर कार्की भन्ने अधिकृत हुनुहुन्थ्यो त्यतिखेर हामीलाई राख्ने होला, ती हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर ऊ त्यतिखेरको कार्यालयको प्रमुखहरूलाई सोध्नुहोस्। अब त्यो कार्यालयको बुझ्नुहोस् कि त्यहाँको जनतालाई के गर्नुपर्ने हो भने नगरदेखि वडादेखि लिएर नगरदेखि लिएर केन्द्रसम्म उहाँ तपाईँहरूले पहल गरिदिनुपर्छ कि त्यहाँको जनताको बसोबास गर्नको लागि। किनभने त्यहाँ बसेका जनता त एकदम निरीह भएर बसेका थिए, आशा बसेर बसेका थिए। उही एउटा कथा भने जस्तो अनिकाल परेछ अरे, ल बाबु यो पाकेपछि खाउला, म आएपछि खाउला, तर त्यो ढुङ्गो रहेछ, पछि आएपछि हेर्दा ढुङ्गो है पिर्लिक्क मरेछ अरे बच्चाहरू। त्यस्तै टाङ्गिया बस्तीको नमरुन् किन काठमाडौँमा मरिसक्यो। त्यो भएको कारणले गर्दा हामीलाई यो नगरले अब हाम्रो व्यवस्था कहाँ गरिदिनु पर्ने हो, कसरी राख्नु पर्ने हो, जिम्मा तपाईँहरूकै हातमा छ। किनभने तपाईँहरूलाई सुम्किया छौँ हामीले, किन आजसम्म आशै आशमा बसिरहेको छौँ। अहिलेसम्म जति पनि सांसद आए, जति पनि मेयर आए, जति उमेर मेयर, तपाईँहरूको बसोबास नगरिकन यहाँ बुठीबास हुँदैन तपाईँहरूको भनेर जुनसुकै मन्त्री आए पनि, जुनसुकै ऊ आए पनि त्यो भनेका छन् टाङ्गिया बस्तीलाई। किन त्यतिखेर अब वस्तु तिमीहरूले पाउँदैन भनेर त्यहाँबाट जे हुन्थ्यो त्यतिखेरै हुन्थ्यो। जता तिमीहरूको बसोबास गरेर तिमीहरूको व्यवस्था गरेर मात्रै त्यहाँ एयरपोर्ट बन्छ भनेर अहिले भनौँ कि माओवादीका केन्द्रीय अध्यक्ष त्यहाँ आउनुभयो, के अरे माधव नेपालै आएर त्यही बोल्नु भएको छ। अनि जति चाहिँ पर्यटन मन्त्रीहरू आएर त्यही बोल्नु भएको छ कि तपाईँहरूको व्यवस्था भएर मात्रै के अरे एयरपोर्ट बन्छ अथवा तपाईँहरू अन्त अन्तत्र सारिन्छ भनेर भनेको छ। अनि आज आएर तिमीहरू अवश्य बसोबास हौ, तिमीहरू अतिक्रमण गरेर बस्यो, तिमीहरू हट्नुपर्छ भन्यो भने त त्यहाँको जनतालाई पहिला गोली हानिदियो भने सिद्धियो, हटाउनै परेन, केही गर्नु परेन, डोजरले उठाएर एउटा खाल्टो हालिदियो, केही गर्नै परेन। त्यो कसरी व्यवहार मिलाउनु पर्छ, कसरी त्यहाँको जनतालाई व्यवस्थित गर्नुपर्छ, त्यो हाम्रो वडादेखि लिएर नगरसम्मको जिम्मेवारी हामी तपाईँहरूलाई सुन्छु भन्दै।